मलेसियाबाट 33 महिनापछि मजदुरी गरेर नेपाल फर्किएका सुरेन्द्रको घर नपुग्दै बाटोमै मृत फेला परे। सुरेन्द्र विदेश गएको 33 महिना भयो। घर परिवारको खुसी किन्ने सपना बोकेर विदेश गएका सुरेन्द्रको जीवनमा उनी विदेश गएको 18 महिनामै उनको जीवनमा ठुलै वज्रपात पर्यो।
उसको श्रीमतीले छोडेर जानु, नयाँ घरबार जोड्नु पाउने इच्छा राख्नु, उसलाई भेट्न जानु, जहाँ खुसी बाँड्ने ठाउँमा उसलाई चाहिँ मर्नुपर्ने अवस्था आउनु एकदम दयनीय छ यसको लागि, होइन।
उनी विदेश हुँदै श्रीमतीले अर्कैसँग बिहे गरिन्। उनका हुर्किँदै गरेका 3 सन्तानको बिचल्ली भयो। श्रीमती पहिला गएको पीडा भुलाउन सुरेन्द्रले गँगा बान नामकी केटीसँग प्रेम सम्बन्ध जोडे। झन्डै 15 महिना सुरेन्द्रले गङ्गासँग मोबाइल मार्फत मलेसियाबाटै गफ गर्न थाले। उनी दुवै बीचको प्रेम सम्बन्ध झनै गाढा हुँदै गयो। सुरेन्द्रले आमा बुवा भन्दा धेरै गङ्गामाथि विश्वास गर्न थाले। परिवारमा झुटो बोलेरै भए पनि सुरेन्द्रले आफ्नो मासिक आउने तलब सबै गङ्गाको घर परिवारको आवश्यकता पुरा गर्न थाले। उनी गङ्गाको प्रेममा यतिसम्म अन्धो भए कि आफूलाई भन्दा बढी गङ्गाको विश्वासमा पर्न थाले। अन्तत मलेसियाबाट हालै मात्र नेपाल फर्किएका सुरेन्द्र बहादुर शाही सुर्खेतमा पुगे। सुर्खेतमा डेरा गरेर पढ्दै गरेका उनका दुई सन्तान र बहिनीसँग एक हप्ता बिताए। उनको घर परिवारले जुठो बारिरहेको थियो। गङ्गाको घरमा समेत जुठो थियो। गङ्गाले भनेकी थिइन्, दुवै घरका घर परिवार शुद्ध भए लगत्तै बिहे गर्ने। सुरेन्द्र र गङ्गा बीच सहमति समेत भएको थियो। सुरेन्द्र सुर्खेतमै बसेर शुद्ध हुने दिन कुरिरहेका थिए। अचानक गङ्गाको अर्को रहस्य बाहिरियो। उनले सुरेन्द्रलाई आफू अविवाहित भएको बताएकी थिइन्। जब उनको झुटको जालो च्यातियो, बल्ल थाहा भयो उनी विवाहित महिला हुन् भन्ने। उनको साथमा एउटा छोरी समेत रहेछन्। उनको श्रीमानका अनुसार गङ्गाले धेरै पुरुषमाथि अन्याय गरेको, विभिन्न व्यक्तिलाई प्रयोग गरी ठगीको जालोमा फसाएको हुँदा आफू गङ्गाबाट टाढै भारतमा गएर बस्ने गरेको जानकारी दिएका छन्। गङ्गा विवाहित भएको थाहा पाए पनि सुरेन्द्रले उनैसँग बिहे गर्ने निदो गरे। बाबा आमालाई फोन गर्दै भने गङ्गाले लिन आउनु भन्दै बोलाएकी छन्, म लिएरै आउँछु भनेर सुर्खेतबाट उनी सामान्यतया कहिल्यै प्रयोग नगर्ने दैलेख बजारको बाटो हुँदै गएका थिए। बाटोभरि आमालाई फोन गर्दै आफू पुग्ने गरेको स्थानको नाम भन्दै खुसीले गदगद हुँदै नयाँ जीवनको सुरुवात गर्न हिँडेका सुरेन्द्रले रातिको 10 बजे फोन गर्दै भने, म सुनसान ठाउँमा छु, मेरो वरिपरि जङ्गल छ, मलाई मार्न भनेर धेरै केटाहरू आएका छन्। यो मेरो अन्तिम कल हो आमा, मेरो नानी बाबुलाई राम्रोसँग हेरिदिनु, मैले यो केटीसँग 10 लाख लिनु छ, पैसा फिर्ता माग्नु। उनको यो अन्तिम फोन सम्पर्क थियो।
आइगएछन् मेरा छोराको नमान्न, आइगएछन्, आइगएछन् मेरा छोराको नमान्न। फेरि म यसले 10 लाख लिएछ, यहीँबाट 10 लाख रुपियाँ लैजानु, मेरा छोराछोरी राम्रोसँग पालिदिनु होला, यहीँबाट 10 लाख रुपियाँ लैजानु होला। म भन्दाखेरि मेरो चेतै भएन। मैले थाहै पाएन सर, के भन्नु, मैले छोराको न्याय पाउनु पऱ्यो।
यत्तिकैमा उनी आवाजविहीन भए। उनी साउन 10 गते घर फर्किँदै गरेका थिए, तर भोलिपल्ट साउन 11 गते बिहान दुल्लु नगरपालिका 11 स्थित छामघाट खोलाको किनारमा उनको शव भेटियो। उनको शव प्रहरीले बेवारिसे भनेर जिल्ला अस्पताल दैलेखको शव गृहमा पुगायो। आखिर किन, प्रश्न यहाँनिर छ। उनको मृत शव हेर्दा सामान्य थिएन। टाउकोमा गहिरो चोट, घाँटीमा डोरीले बेरेका घाउ, आँखामा सुजन, शरीर हेर्दा चोट नलागेको कुनै ठाउँ बाँकी थिएन। यतिबेला घर परिवारले सुरेन्द्रको सुनियोजित ढङ्गबाट हत्या भएको बताएका छन्। प्रहरीले हत्याको आरोपमा गँगा बानलाई पक्राउ गरेको छ भने घटनाको दिन प्रतिदिन नयाँ रहस्य खुल्दै गएको पीडित परिवारले जानकारी दिने गरेको छ। घटना गङ्गाकै गाउँमा भएको र सुरेन्द्रको मृत शव खोलासम्म ल्याउन एउटा गाडीको समेत प्रयोग भएको भन्ने गाउँभरि होहल्ला हुने गरेको पीडित परिवारले जानकारी दिने गरेको छ। किनकि गङ्गाको घरदेखि करिबन 9 किलोमिटरको दूरीमा सुरेन्द्रको शव छामघाट खोलामा फेला परेको हुँदा मान्छेले बोकेर शव त्यहाँसम्म ल्याउन असम्भव भएको हुँदा गाडीको समेत प्रयोग हुन सक्ने हामीलाई जानकारी दिएका छन्। उनको मृत्युले यतिबेला घर परिवार, गाउँ समाज शोकाकुल अवस्थामा छ। चामुण्डा बिन्द्रासैनी नगरपालिका 6 लयनचौर निवासी 28 वर्षीय शाहीको मृत्यु यतिबेला रहस्यमय बनेको छ। करिब 33 महिना मलेसियामा मजदुरी गरेर गत असार 32 गते नेपाल फर्किएका उनी आमा बुवासँग भेट्न नपाउँदै यो संसारबाट बिदा भएका छन्।
केही दिन सुर्खेतमा बसेर आफ्ना भाइ बहिनी र छोराछोरीसँग समय बिताएपछि घरमा आमा बुवालाई भेट्न दैलेख जाँदै गरेका थिए। उनका आफन्तहरूका अनुसार सुरेन्द्र मलेसियामै रहँदा उनकी श्रीमतीले गाउँकै अर्को पुरुषसँग विवाह गरेकी थिइन्। यस घटनाले परिवारमा नयाँ पीडा र शङ्का उत्पन्न गराएको छ। यो हत्या एक्लै गङ्गाले मात्र गर्न सक्दैन, यसमा अरूको समेत संलग्नता भएको पीडित परिवारले दावी गरेको छ। पीडित घर परिवारको दुःखमा मलहम लगाउन यतिबेला विभिन्न ठाउँबाट सहयोग आउने गरेको छ। यस्तै भारतको लखनऊ गोमतीनगरमा रहेको क्रिस्चियन अस्पतालका डाक्टर मोहम्मद इस्तफाकले पीडित बालबालिकाका लागि रु 5000 सहयोग गर्नुभएको छ भने अन्य ठाउँबाट समेत सहयोग आउने क्रम जारी छ।